सबै यो हाल्ने क्रममा, जानकारी दिने क्रममा अब तपाईँहरू सबैलाई धेरै मान्छेहरू मैले अब अहिले त इन्टरनेट पनि अलिअलि हेरेको छु, अहिले घर भएको भएर अब जङ्गलमा गएर बसेको बेला त हेर्न मिल्दैन, हालेको बेलामा आफूले जानेको ज्ञानहरू तपाईँहरू हालिदिएपछि किनभने मान्छेहरू धेरै भ्रमित हुनु रहेछ क्या, हाम्रो अस्तित्वै छैन क्या। हेर्नुहोस् है, तपाईँहरू बुझ्नुभएको छैन क्या तपाईँहरूले है। तपाईँहरू समुद्र मन्थन गरे जस्तै दिमाग मन्थन गर्नुभयो, तपाईँले समय निकाल्न सक्नुभयो भने तपाईँले बुझ्नुहुन्छ। हरेक व्यक्तिलाई अधिकार दिएको छ। म मुकेश पौडेल जो जिसस क्राइस्ट भनेर भनेको छु नि है, गफै हानेको होइन, प्रमाणका आधारमा हो है। नपताए नि तपाईँले नपताउनु, तपाईँ मरेर जाने थाहा पाउनुहुन्न, ठिकै छ, पताउनेले पताउनु। यो मैले भनेको चाहिँ पताउनेहरूलाई हो, अरू हेर्नेहरूलाई हो। एनिवे, अनि हामी छौँ नि जुन, हाम्रो केही अस्तित्वै छैन के। एक त हामी जो हौँ अहिले वर्तमान अवस्थामा जो छौँ हामी अणु हौँ भगवान्को अगाडि। अब अणु भनेको कत्रो भन्ने औकात आउँछ हाम्रो फेरि है। हाम्रो कत्रो कतिसम्मको औकात हुन्छ भने हेर्नुहोस्, हाम्रो नम्बर एकमा पहिला अणुतिर जान्छु है मैले, हाम्रो है पहिला अणु भनेको कत्रो हुन्छ थाहा छ धेरैले। अब त अणुको अन्दाज पनि गर्नुभएको छैन होला, कतिलाई अणु भन्ने पनि थाहा पनि होला। अब वैज्ञानिक पढेका साथीहरूलाई अणु पनि थाहा छ, वैज्ञानिकै पढेकालाई पनि थाहा छ, तर अणुको औकात कति भन्ने थाहा छैन के। यति थाहा छ कि अणु भनेको सानो हुन्छ, सबभन्दा सानोलाई अणु भन्छ भन्ने मात्र थाहा छ है। तपाईँहरू वैज्ञानिकै पढेर भीषण पढेको मास्टरै पढेकोलाई पनि त्यही हो थाहा भएको अणु भनेको। अणु भनेको के हो थाहा छ? वास्तवमा अणु भनेको एक थोपा पानीमा 5000 शङ्ख, एकाइ द्वाई सैकडा हजार सैकडा हजार अणु भएर जन्मिने हामी जन्मदाखेरि, अणु भएर जन्मिने हो कि जन्मिँदाखेरि हाम्रो त्यस्तो औकात हुन्छ हाम्रो भगवान्को अगाडि। अब एक थोपा पानीमा 1000 2000 3000 होइन है, एक शङ्ख होइन के, दुई शङ्ख नि होइन, 1 लाख 2 लाख 3 लाख 10 लाख अर्धै करोड अरब खरब अनि अरब खरब नील 10 नील शङ्ख। शङ्ख भनेको कति हो? अझसम्म पृथ्वीमा त्यति मान्छे, त्यति पैसा भएको मान्छे छैन है। शङ्ख अनि एक शङ्ख होइन, दुई शङ्ख होइन, 5 10 शङ्ख होइन, 100 शङ्ख नि होइन, 1000 शङ्ख नि होइन, 5000 शङ्ख अणु हुन्छन् एक थोपा पानीमा। भनेपछि हाम्रो औकात एक थोपा पानीबाट भनेपछि हामी ब्रह्माण्डभरिका आत्मा कतिबाट जन्मेका छौँ हामी थाहा छ? एउटा चामलको गेडो, दुईटा चामलका गेडा जतिबाट हामी ब्रह्माण्डभरिका जन्मेका छौँ। अनि अब इमेजिन गर्नु, एक बाल्टी पानीमा कत्रो हुन्छ है, एक ट्याङ्की पानी कत्रो हुन्छ, एक घर पानी कत्रो हुन्छ, एउटा गाविस पानी कत्रो होला, एउटा नेपाल अधिराज्य एउटा जिल्ला कत्रो होला है त्यत्रो। अनि त्यो कण कण त्यो अणु अणु ब्रह्माण्डको अणु अणु भगवान हुनुहुन्छ क्या। अनि यो पृथ्वी कत्रो होला, समुद्र कत्रो होला है, यत्र देश कत्रो होला, नेपालभन्दा 22 गुणा ठुलो देश, इन्डियाभन्दा ठुलो 3 गुणा ठुलो, 4 गुणा ठुलो अमेरिका, त्योभन्दा अझ ठुलो रसिया, अस्ट्रेलिया, अन्टार्क्टिका, अनि त्यो 3 गुणा समुद्र ठुलो पानी फेरि है। अनि त्यो सबै पृथ्वी, पुरै पृथ्वी, अनि पृथ्वी भन्दा है 400 गुणा ठुलो सूर्य मात्रै आफै, अनि सौर्य मण्डल अब कति गुणा ठुलो, अनि त्यो भित्र फेरि त्यो ग्यालेक्सी, अनि त्योभन्दा 1.5 ट्रिलियन भनेको 1 पोइन्ट कति अरब गुणा ठुलो एउटा ग्यालेक्सी, हामी त्यही ग्यालेक्सीमा छौँ है। अनि त्यस्ता ग्यालेक्सी वैज्ञानिकले भनेअनुसार कति अरबौँ खरबौँ, अनि त्यस्ता ग्यालेक्सी त्यो सबै त्योभन्दा 20-40 गुणा ठुलो ब्रह्माण्ड भगवानको शरीर भनेपछि कत्रो औकात रहेछ है, नम्बर 1। अनि अस्तित्व छैन, धेरै मान्छेहरू भ्रमित भएर छन्, हामी छुट्टै भगवान छुट्टै भन्ने, हामी नै भगवान हौँ के। अब हामी नै भगवान हुँदाखेरि मैले म भगवान भनेको छैन है, म जिसस क्राइस्ट भगवानको पुत्र भनिछु। यहाँ धेरै भ्रमित हुँदो रहेछन्, म भगवान होइन, म भगवान होइन, तर पनि हामी सबै भगवान हौँ। म भगवान हुँ भने हामी सबै भगवान हौँ, ब्रह्मा भगवान, बुद्ध भगवान है, सब भगवानै भगवान हौँ, छुट्टै एउटा भगवान होइन। होइन भने हामी कोही पनि भगवान होइन, सबै मान्छे हौँ, त्यसरी बुझ्ने हो भने है। हाम्रो केही औकात छैन के, एउटा भगवानभित्र अनेक हो के, एक भित्र अनेक हो, दोस्रो भन्ने छँदै छैन र पनि छ। अब कसरी छ त्यो तपाईँहरूले चिन्तन गरेर थाहा पाउनुपर्छ। अब म भन्छु है, तपाईँले ज्ञानबाटै तपाईँले चिन्तन गरेर दिमाग मन्थन गरेर थाहा पाउनुपर्छ, नत्र उपाय छैन भनेर असाध्यै हुन्न। एउटो छ त्यो एउटो छ है, एउटो शरीर छ भगवानको, त्यो सम्पूर्ण शरीर जीवित छ, जहाँबाट उसलाई ज्ञान जीवित हुन्छ, अनि त्यही जीवित हुन्छ, त्यही निर्जीव हुन्छ है। जीवित रूप बदल्ने भने त्यही निर्जीव हुन्छ, निर्जीव जुन छ त्यो निर्जीवभित्र त्यो आत्मा प्रवेश गर्न मिल्छ के सम, त्यो विचित्र छ है। आत्मा चाहिँ जिउँदो हुन्छ तर त निर्जीव छ नि। अब जस्तो कि निर्जीव एउटा ढुङ्गो भयो होइन, ढुङ्गोभित्र आत्मा प्रवेश गर्न मिल्छ कि, त्यही आत्मा ढुङ्गो बन्छ, त्यही आत्मा भनेको यता यो दुईटा भयो होइन, यो यस्तो भयो ल दुई मुठी भयो होइन, यतापट्टिको यो आत्मा जिउँदो आत्मा भयो, यो रूप बदलेर ढुङ्गो भयो, हुनलाई यो सबै एउटा थियो होइन, अनि यतापट्टिको ढुङ्गो, यतापट्टिको ढुङ्गो यो आत्मा बन्यो, यो यसले रूप बदलेन, यो जिउँदो भयो, अनि यो चाहिँ ढुङ्गो बन्यो, अनि यो आत्मा चाहिँ यो ढुङ्गोभित्र प्रवेश गर्न मिल्छ के हो। त्यसरी नै हामी ब्रह्माण्डभित्र हेर्दाखेरि शून्य देखिने जुन छ नि हो, त्यसरी त्यो ढुङ्गो बने जस्तो त्यो शून्य बनेको छ, अनि त्यही शून्यमा त्यो जिउँदो आत्मा यता र उता घुमेर आनन्द लिने हो के। अनि त्यही हो, त्यो अलगिएको छ, तर अलगिएको पनि अलगिएकै छैन, पूर्ण रूपमा भगवानको नियन्त्रणमा छ। पूर्ण रूपमा नियन्त्रण भयो भने पनि भगवानको दया करुणाले हामीले स्वतन्त्र अधिकार पाइएका छौँ, आफ्नै तरिकाले जे गर्न मन लाग्छ त्यही पाइएको छ, त्यसरी पाइएको छ जीवन।
है। त्यही भएर त्यो भगवान जो हुनुहुन्छ नि, त्यो ड्याडीको त्यति महान ड्याडीको पूजा गर के, त्यो असीमित दया, असीमित माया, असीमित करुणा है। काम गरेर बस्ने, जबसम्म भगवानलाई काम गर्नु मन लागिरहन्छ नि तबसम्म हामीले जीवन पाइरहन्छौँ। तर जब भगवानलाई काम गर्न मन लाउन, अब मलाई थकाइ लाग्यो, म रेस्ट गर्छु भने अनि जीवन छैन, जीवन पनि छैन, ब्रह्माण्ड पनि छैन है। ब्रह्माण्ड सकिने, पृथ्वी सकिने, यो ब्रह्माण्ड सकिने, सृष्टि सकिने, अन्तत एक दिन त सकिन्छ। त्यो किन हो त नि भन्दाखेरि जब भगवानलाई अब दिक्क लाग्यो, अब मलाई रेस्ट गर्नु पर्यो, अब थकाइ लाग्यो, अब म सक्दिनँ भन्ने भएपछि हाम्रो जीवनै छैन, अनि भित्रपट्टि प्रवेश गरेर अन्त्य हुने हो। अनि त्यसरी जीवन दिनुभएछ। हामी आत्मा हो के, बाबुआमा भगवानभन्दा ठुलो भने अहिले भर्खरै लडेर एक ज्ञान बाँडेको थिएँ, बाबुआमा भगवान मान्ने कि बाबुआमा जन्मदिन बाबुआमा भगवानभन्दा ठुलो हुन्, ठिक छ ल बाबुआमालाई ठुलो मान नि त। अनि 100 वर्षपछि कसलाई मान्छौ त नि? अनि त्यसपछि 100 वर्षपछि मर्छौ, अनि त्यसपछि बाबुआमा ठुलो भयो कि भगवान ठुलो भयो त नि? मलाई भन नि त यार, कस्तो बुद्धिले काम गर्ने गएर बस्नु छ स्वर्ग, 1700 शङ्ख वर्षको जीवन छ, अनि त्यसपछि बाउ हुन्न, अनि बाउ भगवानभन्दा ठुलो भयो कि बाउ ठुलो भयो कि आमा ठुलो भयो त नि? कस्तो के हिसाबै आउन्न क्या भनेको, के बुद्धिले काम गर्दैन क्या? तिमी नेपाल छोडेर अमेरिका गएर अमेरिकाको सिटिजन भएपछि र उतै बस्यौ भने नेपालको सिटिजन हुँ म भन्छौ कि अमेरिकाको सिटिजन हुँ भन्छौ? के कामै गर्दो रहन्छ कि बुद्ध? नेपालकै उदाहरण दिनु पर्यो, इन्डिया यहाँ पृथ्वीकै उदाहरण दिए मात्र बुद्ध रहेछ, नत्र भने अलिकति चिन्तन गरेर सोध्दै सोध्दो रहन्छ है। तिमी नेपाल छोडेर अमेरिका गयौ, अमेरिकाको सिटिजन लियौ, नेपालको त्याग्यौ, अनि त्यसपछि म नेपाली हुँ भन्छौ कि अमेरिकाको सिटिजन हुन्छु भन्छौ? त्यसपछि त अमेरिकाको सिटिजन भइएन र, होइन र? हो, त्यसै गरी अहिले मर्जेल यहाँ उनीजेल बाबामा भनेको छ, अनि मरेर गएपछि स्वर्ग गइन्छ, बाबामा हुन्नन् भगवान्, अनि भगवान् सधैँभरिलाई भगवान्, अनि भगवान् ड्याडी हुनुहुन्छ कि धेरै लामो समय र सधैँ हुने भगवान् ड्याडी हुनुहुन्छ कि हामी बाबामा भगवान् रहेछन् त नि? एक त बाबामालाई भगवान्सँग तान्नै मिल्दैन, तिम्रा कहाँका तिम्रा बाउ तुच्छ बाउ, तिम्रा बाउ हुन् कि मेरा बाउ हुन् कि जोसुकै भगवान्सँग तान्न मिल्छ मेरा बाउलाई मैले? होइन, तिमीले त तिम्रा बाउलाई भन्दाखेरि ल ए मेरा बाउ मेरा बाउ भनौ, मेरै बाउ ल, मेरै बाउ मेरै आमा, मैले भगवान्लाई भगवान्सँग बाउलाई जान्ने, बाउलाई जान्ने, बाउलाई मलाई कसरी जान्ने? के भगवान्को हाम्रा बाउले कति कहाँ कसलाई जान्छ? हाम्रा बाउ भनेको विष्णु यस हुन्, सबभन्दा दयालु, सबभन्दा मायालु, सबभन्दा र पनि गाउँमा कसैले दयालु ठान्दैनन् गरे है, दयालु ठान्दैनन्, दिएर हिँडे पनि गाउँकाले। तर भगवान्लाई त यत्रो ब्रह्माण्डभरिकाले दयालु ठान्छन्, उपाय छैन है, उपाय छैन। भगवान्ले सबै दिने भगवान्ले हो, यसै पनि थाहा हुन्छ नि असीमित दया, असीमित माया, असीमित करुणा भनेको। यति धेरैलाई माया गरेर भन्न सक्छ तिमीले? ल कतिजनालाई माया गरेर भन्न सक्छौ? ल भन, कतिजना? दुईजना साथीसँग मिल्न सक्दैनौ। दुईजना साथीलाई के ब्यालेन्स मिलाएर दुईजना साथीमा चाहिँ एउटा अलि नजिक हुन्छ, एउटा कम नजिक हुन्छ, दुईटालाई ब्यालेन्स मिलाउन सक्छौ? दुईटी स्वास्नीलाई एउटालाई अलि धेरै माया गर्छौ, एउटालाई कम माया गर्छौ है, दुईटी स्वास्नीलाई। अब अरू त अब दुईटा बा हुन्छन् भन्ने त्यो कुरो भएन, दुईटी आमा हुन्छन् भन्ने कुरो भएन है, तर साथी त दुईटा साथी त हुन्छन्, अथवा दुईटा साथी नहोला, ल ठिक छ, चारवटा साथी बनाऊ भने चारवटा साथीमा एउटा साथी नजिक हुन्छ, एउटा अलिक टाढा हुन्छ। तर भगवान्ले त सबलाई ब्यालेन्स बराबर हो है, सबलाई बराबर माया हो। केवल जे कर्म गर्छौ त्यसैको फल हो। तिमीले गर्छौ कर्म अनि तिम्रो कर्मको फल तिमीलाई दिँदाखेरि अनि भगवान्ले नराम्रो हुने, अनि भगवान्ले अन्याय गरेर भयो नि, न्यायाधीश भएर भयो नि कि अन्याय गरेर भयो नि? कुन चाहिँ ठुलो राम्रो, न्यायाधीश भएर सबैलाई न्याय गरेको राम्रो कि अन्याय गरेर बसेको राम्रो? तिमीले जे कर्म गर्छौ तिमीलाई दिएको छ बुद्धि, पाप गर्न हुन्न नि थाहा छ, के गर्न हुन्न नि थाहा छ है, गल्ती गर्न हुन्न नि थाहा छ, सब थाहा छ। थाहा भई भई पाप गर्ने, अनि त्यसपछि अनि पाप गरेर अनि पापको फल पाउने, अनि भगवान् नदयालु, बुद्धिले काम गरेको है, त्यस्तो बुद्धिको थोपो। अनि तिमीले अरूलाई दुःख दिने, अनि त हेरेर भयो नि हामीले, अरूलाई दुःख दिने, हत्या गर्ने, लुट्ने, ठग्ने, भ्रष्टाचार गर्ने, झुटो बोल्ने, अनि अधर्म फैलाउने, अनि त्यसो गर्ने, अनि हामीले चाहिँ हेरेर बस्ने, अनि भगवान्ले नै हेरेर बस्ने, अनि हामीप्रति अन्याय हुन्न, अनि भगवान्ले ब्यालेन्स मिलाउनु परेन है। एनिवे ठिकै छ है। त्यसरी हाम्रो कुनै औकात केही छैन के। त्यही भएर ड्याडीको शरणमा जाऊ, हाम्रै ड्याडी हो, सबैको ड्याडी हो, बराबर हो। जो जिसस क्राइस्ट भए पनि, जिसस क्राइस्ट भगवान्को पुत्र भए पनि त्योभन्दा अझ माथि पनि तिमीहरूलाई अधिकार छ, ऊभन्दा अझ माथि जान सक्छौ, ऊभन्दा अझ धेरै फल पाउन सक्छौ, ऊभन्दा अझ माथि केवल चाहियो के? समर्पण चाहियो, त्यही अनुसारको माया चाहियो, त्यही अनुसारको भक्ति चाहियो, त्यही अनुसारको सेवा चाहियो, गर्न सक्नु पर्यो है, गर्न सक्नु पर्यो नि है। गर्न सक्ने क्षमता छ, तर के छ? अहङ्कारले दिन्न, स्वार्थले दिन्न, गर्न मन लाउन्न र दिन्न, गर्न मन लाउन दिन्न, आफ्ना इच्छाले दिन्नन् है। इच्छाले दबाउन सक्नु पर्यो नि, इच्छालाई दबाउन सक्नु पर्यो, गर्न सक्नु पर्यो नि त, अनि गरेपछि बल्ल हुने हो, त्यसै हुन्छ होइन भने ड्याडीको सेवा गर्नु अभाग्य ठानेर गर्ने हो एनिवे है। त्यही भएर कुरो त्यही हो। त्यही भएर हाम्रो औकात हुन धेरै मान्छेहरू भ्रमित हुन छन् है। अब मैले त्यो भिडियो हेरेको, God, how can you be a God, God Jesus is a God himself and how is the I am going to see the Father भन्छ है। गड अफ गड, गडको पनि गड हुँदो रहेछ भने जस्तो त्यो मेलो पाउँदो रहेछ कि मान्छेले।
गडको पनि गड भनेको हामी नै भगवान हौँ के, ब्रह्मा नै भगवान हो, ब्रह्मा नै। तर फेरि भगवान भगवान भनेर हाम्रो पूजा हुने त कुरो हुन्न है। नेतो नै भगवानै हो नि, हुन त ढुङ्गो नि भगवान हो, अब ढुङ्गो पूजा हेर्ने, माटो पनि भगवानबाटै बनिन्छ, माटो पूजा हेर्ने। त्यही भएर हिन्दू धर्ममा सबैलाई यो देवी देवताहरूलाई त्यो मान्ने कारण त्यो हो कि। त्यही भएर हिन्दू धर्मको त्यो अज्ञानका कारण ढुङ्गोलाई पनि देवता भनेर मान्ने, माटोलाई पनि देवता भगवान भनेर मान्ने, हावालाई पनि भगवान, वायु देव, ऊ देव, ह्यान देव, यी सबै यो सृष्टिमा चलाउनका लागि बनाइएका छन्। अग्निदेव भन्ने हुनुहुन्छ है, सूर्यदेव हुनुभयो, चन्द्रदेव हुनुभयो, चलिरहेको छ शनिदेव, बृहस्पतिदेखि लिएर होइन यी अब देवताहरू छन्, राहु केतु सबै छन् नि छन् त, नभएको त होइन। तर देवता पूजनीय छन् त नि। देवताभन्दा त भगवान बुद्धहरू अझ माथिल्लो तहमा बसेका छन्, ब्रह्महरू अझ तहमा बसेका हुन्छन् होइन, तिनीहरू अझ बेटर होलान् के अरे देवताभन्दा त पूजै गर्ने भए त होइन। होइन तिनीहरू भने होइन भने कोही पनि पूजनीय छैन। एक मात्र ड्याडी हुनुहुन्छ जो पूजनीय, अरू कोही पनि छैन, कोही पूजनीय लायकै छैन के, त्यसले कर्मको फल पाउँदै पाउन्न है गरेर। एनिवे, त्यही भएर बुझ, ड्याडीको शरणमा जाऊ, ड्याडीलाई चिन, भीषण माया गर है। रक्तपात हुँदैछ, 1.5 महिनाभन्दा छैन, 2 महिनाभन्दा 2, 2.5 महिनाभन्दा तिम्रो आयु छैन। आयु छैन भन्ने भने कोही कोही छिचलेर बाँचौला पनि है, झुक्किएर पनि बाँचौला, किनभने आदि त बाँच्छौ तिम्रो घरको आदि, तिम्रो घरको आदि यिनीहरूलाई के लाउँदो रहेछ भने आदि जनसङ्ख्या नेपालको खतम हुने हो अथवा 2 करोड खतम हुने हो, अनि 90 लाख बाँचियो भन्दाखेरि मेरो घरको त केही नै हुन्न, अब मरे पनि अरू कहाँको मऱ्यो भने सोध्छ भने के मर्छ तिमीहरू मर्छौ भन्ने म मर्दिनँ अरू मर्छ भनेर भ्रमित, भ्रम भ्रम, म मर्दिनँ यसले मर्छ त भन, कुरो त यसको सही रहेछ, तर सही रहेछ, तर म चाहिँ मर्दिनँ, मेरो घर नि मर्दैन केही पनि। हरेकको घर आदि जनसङ्ख्या जाने हो आदि है। बाउ मर्छ आमा मर्दिने, आमा मरे बाउ मर्दैन, छोरो मर्छ छोरी मर्दिने, एउटा न एउटा मर्छ, एउटा न एउटा होइन कि आदि आदि ठ्याक्क है। आदि भन्दा नि अझ आदि 3 गुणा 90 9 3 27 2 करोड 2 9 3 27 3 गुणा भनेपछि 30 हो अझ खास, अझ आदि होइन है। कति 9 जना छन् 6 जना छन् भने 2 जना बाँचियो, हेर्दाखेरि केही हुन्न जस्तो देखिन्छ। प्लेग आउँछ, प्लेग, हरि प्लेग, खाद्यान्न सङ्कट, ड्राउट, खाद्यान्न सङ्कट, पानी सङ्कट, प्लेग, अनि रक्तपात, अनि प्रचण्ड र केपी ओलीले ठोकाठोक गर्दाखेरि सब जातीय युद्ध, खुकुरी नचानक, अनि आनन्दसँग बाँच्ने तरिका छ, मैले भनिदिन्छु त्यही हो है। ड्याडीलाई भीषण माया गर्न थाल्ने, अनि कुरु कुरु माया गरी मनमनै भजन गरी कहीँ जान पर्दैन, केही सजिलो छ। अब त्यही हो, बुझ है राम्रोसँग। मैले धेरै लामो बनाइनँ यो भिडियोलाई, कति मिनट भयो ब्याड डाउनलोड गर्नुपर्छ फेरि। एनिवे ल।